जमानामा पाला पुस्ताको हामी नजन्मिया पालाकोहरूलाई मोहिनी।
के समस्या के हो भने त?
समस्या भनेको यहाँ यो चितवनमा चाहिँ तपाईँको के छ भने यो मालपोतको कामहरू नि मध्येभन्दा साह्रै ढिला सुस्ती छ। हेर्नुहोस्, तपाईँको यहाँ अहिले यत्रो ग्राहकहरूको पहिला यहाँ एउटा मात्रै थियो कार्यालय, अहिले तपाईँको चनौली छ, के अरे यता पर्सा छ, माडी छ। यति गर्दाखेरि पनि तपाईँको यहाँ काम नहुने, एउटा कामलाई तपाईँको 4 दिनसम्म तपाईँको लगाइरहने। यहाँ बुढाबुढी आइरहेको छ, तपाईँको यो बुढाबुढीको कामहरू सधैँ तपाईँको ढिला सुस्ती मात्रै भइरहेको छ। यहाँ जसले तपाईँको चाहिँ अप्रत्यक्ष रूपले तपाईँको यहाँ पैसाको तपाईँको चाहिँ चलखेल हुन्छ, त्यसको मात्रै काम भइरहेछ होइन। अहिले यसको उदाहरण हेर्नु होला, तपाईँको मुद्दा शाखाको जस्तो काम गर्ने मान्छेले अहिले उहाँले तपाईँको के छ भने यथार्थ नाम ड्युटीमा कर्मचारीले रक्सी खाएर होइन आउँछ, तर तपाईँको चाहिँ प्रशासन जसले न्याय दिन्छ, जनताको लागि न्याय दिने भनेर तपाईँको आएको मान्छेहरूले तपाईँको नाम गाइरहेको छ। तपाईँले यसको उदाहरण अहिले भर्खर हेरिहाल्नु भयो। यस्तो चिजहरूको तपाईँको चाहिँ तुरुन्त तपाईँको चाहिँ अब बन्द हुनुपर्छ होइन। यसलाई तपाईँहरूले चाहिँ के छ भने यो सम्बन्धित निकायमा तपाईँको चाहिँ पुर्याइदिएर चितवनको तपाईँको चाहिँ भरतपुरको मेहनत यसलाई अलिकति हाइलाइट गरिदिनु होला। यो साह्रै मर्काम परिरहेको छ। मेरो भरत पाण्डे, घर मेरो रनपा तपाईँको चाहिँ 12।
यहाँ के गर्न आउनुभएको?
म यहाँ तपाईँको चाहिँ बुधबारदेखिको तपाईँको चाहिँ एउटा यहाँ हाम्रो चाहिँ मुद्दाको थियो, अदालतबाट फर्चुर भएको आएको, त्यो कपी तपाईँको चाहिँ अहिलेसम्म यहाँ तपाईँको दर्ता भएन। आज 4 दिन भयो। यी बुढाबुढीहरू तपाईँको सबै आएर बस्नु भएको छ, उहाँहरूलाई लिएर आएर आएको अहिलेसम्म त्यो चाहिँ खर्च भएन यो काम।
हाजिर गरेर रहेछ भने आज म गैर कट्टी गराइदिन्छु।
अब रक्सी खाएर कार्यालय आउने, हाजिर गर्ने, भाग्ने, अनि गैरकट्टी गरेर अनि सजाय हुन्छ।
अरू त के उपाय गर्नु मैले? मलाई त्यहाँभन्दा बढी अधिकारै हुँदैन है।
यस्तो प्रवृत्ति जो उहाँ त्यो सम्बन्धित मान्छे सधैँ रक्सी खाएर आउनुहुन्छ भन्ने कुरा यहाँ गरिरहनु भएको छ, तर उहाँहरूलाई तपाईँहरूले किन खबरदारी गर्नु?
गर्दासम्म गरेको भाइ, अब के गर्ने, बानी बिग्रिया मान्छे कान्जी अरूलाई सुन्नुपर्ने भइरहेछ, अब के
त्यो भइसकेको छ,
भयो?
सही भयो।
अब चाहिँ के गर्नुहुन्छ? उहाँलाई अहिले कार्यालयमा हुनुहुन्न, उहाँलाई बोलाउनु
उसलाई गैरकट्टी गरिदिन्छौँ। अब कि राम्रो तरिकाले काम गर्छन् रक्सी नखाइ कि अफिसै आउनु दिँदैनौँ हामी।
उहाँले कार्यालय झिकाउनु मिला हाजिर भइसक्यो। गैरकट्टी कुरा भएन सर, महापछि टेस्ट गर्नु पऱ्यो नि, उहाँको छ कि छैन के रहेछ अल्कोहल।
महापछि टेस्ट गर्नै पर्दैन, छ।
पर्छ, त्यो त आधिकारिक हुनु पऱ्यो नि। तपाईँलाई भोलि आउँदाखेरि मैले खाँदिनँ भने तपाईँले के गर्नुहुन्छ भन्नु? तपाईँले कसरी उत्तर दिन सक्नुहुन्छ? तपाईँ भोलि तपाईँले भेट्दाखेरि मैले खाँदिनँ त्यसो भने
ल
त्यसको ब्लड टेस्ट गर्नुपर्छ, महापछि टेस्ट गर्नुपर्छ। अल्कोहलको मात्रा कति रहेछ? माथि गएर
फोन गरेर बोलाउनु चाहिँ सरले भन्नुभएको छ भनिन्छ।
कसलाई?
माथि प्रशासन भागमा है।
तपाईँले फोन गर्नु सर, भरिभरि जाने आउने हामी हेर्दैनौँ।
सर जस्तो उहाँले भोलि मैले खाएकै थिइनँ, मलाई त्यसै भन्यो भने तपाईँले के
तपाईँले के गर्नुहुन्छ भन्नु?
तैँले खाएको थिइस् भन्छु मैले। सबैले देखे भएको कुरो अनि।
बोलाउनु पर्छ, ब्लड टेस्ट गरेर कहाँ तपाईँ सर उसलाई झिकाउनै पर्यो।
अर्को मान्छेको नाम दिएर अर्को एरियामा जाने मान्छेलाई भगाउनु त्यो राम्रो होइन नि सर।
हो, त्यो गलत हो। अब अस्ति पनि आएर आउनु भएको थियो, मैले चाहिँ हेर्नुहोस् सर, खुसीबाट हेर्नुहोस्, तपाईँ नबस्नुहोस् यो अवस्थामा।
मुद्दा हाल्नु भएन नि त अर्काको नाममा।
गाडी चढाएर पठाइदिएँ मैले।
जनतालाई दुःख दिने होइन नि, हाम्रै राजस्व हाम्रै पैसा दिएर हामीलाई नै दुःख दिने होइन नि सर।
त्यो त होइन, हजुरहरूलाई दुःख दिने
कर्मचारीलाई कर्मचारीले भए जो त्यो व्यक्तिको नाम दिन पर्थ्यो नि त।
त्यो त के थाहा हो त्यहाँको कुरा।
अनि उहाँले झिकाउनु पर्न भएन।
यहाँ मान्छे कहाँ कुनमा आएर? पहिलेको दुई अहिलेको साथ। पहिलेको दुई अहिलेको साथ।
इच्छा प्रसाद अर्याल।
इच्छा प्रसाद अर्याल नासु।
नासु।
आज हाजिर आज 27 गते होइन?
भएछ?
हाजिर 27 गते।
ए, अहिले कार्यालयमा हाजिर हुनुहुन्न?
मान्छे हुनुहुन्छ। मैले भर्खरै उहाँको सरले हामी आउनुभन्दा अगाडि
काजमा हुँदो रहेछ कि
हजुर?
धादिङबाट काजमा आउनु।
काजमा, धादिङबाट काजमा आउनुभयो। अनि तल हामी हाकिम साहबलाई जाउँ, के हुन्छ नि यस्तो भनेर।
के गर्नुभएको छ नि उहाँले के जानकारी होइन, रक्सी खाएर यहाँ के यहीँ
उहाँहरूले बोलाइसकेपछि
मान्छे खोजेपछि उहाँलाई हामी फन्दा लाग्यो, उहाँले
होइन, के विषयमा हल्ला भएको भन्न खोजेको कि त्यसै आफू खुसी नै खाएर हल्ला गरिरहनु भयो कि कसैलाई त्यस्तो प्रतिद्वन्द्वता?
सानो एउटा मुद्दाको विषय थियो जग्गाको, अनि म मुद्दा बिलाउँछु यहाँ हुनुहुन्थ्यो। सरकारी कार्यालयमा हामी जस्तो कर्मचारी सरकारी कर्मचारीले जाँड खाएर माथि त इन्ट्री हुनु भएन नि। सामान्य हलो यदि किसान बोक्ने मान्छेले चाहिँ जाँड खाएर हिँड्दा मापसे चेकिङ हुने, कर्मचारी फुल्ली तलब खाने मान्छे होइन र हजुर। हामी जति एउटा स्टाफ मान्छेले कर्मचारी मान्छेहरूले म त नेपाल आर्मीको बा।
हजुर कहाँको स्टाफ? ए आर्मी।
हजुर।
सुर्ती खानु पाइन्न
पाइन्न, पाइन्न।
सार्वजनिक स्थानमा चुरोट खानु पाइन्न।
अस्ति आफै गाडी खोजेर पठाएँ।
घर कहाँ उसको?
उसको घर यता टाढीतिर कता हो।
हो?
मैले के गर्नु, अस्ति घर पठाएँ।
खैरेनी दुई।
खैरेनी दुई।
उहाँलाई समाएर मेडिकल चाहिँ गर्नु पऱ्यो, किनभने त भोलि त छुट्ने भयो नि त। प्रत्येक दिन आएर खाइरहेको छ, उहाँले गाडीमा हालेर पठायो
खाएको भने हामी साथी बसौँला है, त्यसमा के नगर्नु।
त्यसरी त फेरि
जाँड खाएकै हो, हामीले गाली गर्छौँ, 4 महिना खाएको थिएन, के गर्नु?
अनि कार्यरत यहीँ कार्यरत हो उहाँ?
धादिङ।
धादिङ हो यहाँ काजमा।
यहाँ काजमा।
काजमा आएको।
त्यसरी।